अब नेपाल रिइन्स्योरेन्सको डिभिडेन्ड हिस्ट्री हेर्दा 76-77मा कम्पेरिटिभली हाई डिभिडेन्ड दिएको थियो, जहाँ 2.5% क्यास डिभिडेन्ड र 16.5% बोनस सेयर दिएको थियो। तर त्यसपछि 77-78मा 5% बोनस सेयर र 0.26% cash dividend, 78-79 र 79-80मा झन् घटेर 0.25% cash dividend र 4.75% bonus share मात्र दिएको देखिन्छ। त्यसपछि एजिएम भएको छैन र एजिएम नभई डिभिडेन्ड दिने कुरै भएन। डिभिडेन्ड लगातार घट्दै आएको छ र रिसेन्ट इयर्समा सेयर होल्डर रिटर्न विक देखिन्छ। अब मार्केट प्राइस हेर्दा यो भिडियो रेकर्ड गर्दासम्म नेपाल रिइन्स्योरेन्सको सेयर करिब 870को आसपास ट्रेड भइरहेको छ। चार्ट हेर्ने हो भने पहिला स्ट्रङ अप ट्रेन्ड आएर प्राइस करिब 1800भन्दा माथिसम्म पुगेको थियो, तर त्यसपछि घट्दै 870सम्म आइपुग्यो। के तपाईँलाई लाग्छ अहिलेको यो प्राइस अट्र्याक्टिभ इन्ट्री पोइन्ट हो कि अझै डाउन साइड बाँकी छ? के तपाईँले कतै पिकमा त सेयर किन्नु भएको थिएन? कमेन्टमा आफ्नो भ्यू सेयर गर्नुहोला।